आज चाहिँ म भाइसँग बसिरहेको छु। भाइले चाहिँ भिडियो हेर्दैछ। भाइ, एउटा क्वेसन गर्नु छ हौ।
के क्वेसन दा?
मेरो भिडियो चाहिँ किन यति साह्रो भ्यू नआएको होला हौ? के कारण चाहिँ होला? के गर्नुपर्छ अब यसको लागि चाहिँ?
अब त्यसको लागि त अब के कन्टेन्टहरू क्रिएटहरू गर्नुपर्ने आफ्नो अलग्गै। त्यही तपाईँलाई भनेको त, खानाहरू बनाएर नानीहरूलाई टिफिनतिर हालिदिँदै गरेको बनाउनु न बरु। त्यो पनि एउटा कन्टेन्ट भयो।
अरू?
अब आफ्नो आफ्नो हुन्छ नि अब। म थोरै ब्लगर हो तपाईँ जस्तो।
म त ब्लगर होइन, जस्ट म त मेमोरिजको लागि भिडियो हाल्छु होइन।
हजुर।
र पनि यस्तो तिम्रोमा आइडिया छैन, के चाहिँ गर्नुपर्ने?
अब मैले एउटा दिइहालेँ, त्यो बनाउनु पहिला त्यहाँ म पनि सोचौँला।
बात नगरेर तिमी पनि भिडियो बनाउने केही प्लान छ कि?
होइन, म त त्यस्तो अलिक लाज लागेर आउँछ मलाई बनाउनुहरू। यता मेरो हुनेवालाले बनाउँछ।
को हुनेवाला चाहिँ तिम्रो?
हो, गर्लफ्रेन्ड हो, अब हुनेवाला बुढी अब उहाँले चाहिँ बनाउनुहुन्छ।
ए।
त्यहाँ उसकैबाट अब अलिकति आइडिया आएको, त्यस्तोहरू त मलाई पनि याद छैन अब।
भनेपछि अलिकति भ्यू पाउनुको लागि चाहिँ मैले
अलिक कन्टेन्टहरू बनाउनु पऱ्यो तपाईँले चाहिँ।
कस्तो कस्तो खाले कन्टेन्टहरू चाहिँ अब?
भने त तपाईँले अब यसो नानीको लागि आज खाजा बनाउँदैछु, यस्तो यस्तो बनाउनु आँटेको भन्दै अब त्यो यो हाल्नुपर्छ, आज यो बनाउँदैछु भनेर अब केही अब त सामानहरू हुन्छ होइन, नाम त अब जस्तो अघि तपाईँलाई भिडियोबाट देखाएको थिएँ मैले, के अरे प्याज कि कचौडी भन्ने त्यस्तो टाइपको अब हेरेर सिकेको भन्दै नि अब त्यो प्रकारले।
ल भाइ, तिमीलाई धन्यवाद, कतिवटा मलाई आइडिया दियौ होइन।
हजुर।
ठिकै छ, अब लिनु पऱ्यो नि त अब भाइहरूकोबाट पनि आइडिया होइन।
एकदम दा।
ल भिडियो अपलोड गरिदियो ल यो फेसबुकमा।
अपलोड दा गरिदिनु ल, हुन्छ, गरिदिनुहोस् ल।
ल ल ल लु गरिदिएँ मैले। ल ल ल ल, ठिकै छ, ल धन्यवाद भाइ।
एकदम हुन्छ। ल ओके दा।